नमस्कार। र विशेष गरी आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट विशेष अहिले जुन वर्तमानमा चिया बगानमा जुन प्रकारको चिया बगानको जुन स्थिति छ यसलाई लिएर यहाँहरू समक्ष केही जानकारी गराउन लागिरहेको छु। र यो सर्वविदितै छ कि विगत जुन 2023-24 को बोनसको अवधि श्रमिकहरूले जुन श्रमिक भवनमा जुन प्रकारको दुःख पीडा सहनु पर्यो र बिहानदेखि बेलुकासम्म जुन त्यस्तो टन्टलापुर घाममा बसेर आफ्नो अधिकारको निम्ति भोक भोगै बसेर जुन प्रकारले आन्दोलन गर्यो, फलस्वरूप 16% सरकारले एडभाइजरी निकालेर त्यहाँदेखि फेरि 4% लागि पछि युनियनहरूलाई बोलाएर एउटा त्यसको छिनाफाना गर्छु भन्ने त्यो पनि आज भएन। र त्यस अवधि सम्पूर्ण श्रमिकहरू साथै रेजिस्टर्ड युनियनहरूले पनि त्यति बेला भन्नुभएको थियो कि आगामी वर्षको जुन बोनसको लागि चाहिँ यो फर्स्ट फ्लसभन्दा अगाडि नै छिनाफाना गरेको हुनुपर्छ अथवा 2024-25 को बोनसको छिनाफाना गरेको हुनुपर्छ, साथै यो 2023-24 को 4% पनि डिसाइड गरेको हुनुपर्छ भनेर सबै श्रमिकहरूले भनेपश्चात हामीले त्यसलाई गहन रूपमा लिएर श्रमिकहरूको जुन प्रकारले श्रमिकहरूले अहिले फेरि आफ्नो आफ्नो गार्डनमा जबसम्म हामी फर्स्ट प्लस उठाउँदैनौँ र फर्स्ट प्लस उठाउनुभन्दा अगाडि चाहिँ हाम्रो त्यो रहल 4% साथै 2024-25 को बोनसको निम्ति सरकार मालिकले छिनाफाना गरेको हुनुपर्छ। साथै हाम्रो विभिन्न प्रकारको जति पनि सहुलियतहरू दिएको छैन त्यस विषय पनि सरकारले या मालिकहरूले चाहिँ त्यो विषयमा डिसाइड नगरेसम्म हामी फर्स्ट प्लस टिप्दिनँ भनेर भनेपश्चात हाम्रो युनियनको एउटा दायित्व हुन्छ कि श्रमिकहरूलाई जुन प्रकारको मार्ग परेको छ यसपालि त्यस्तो नहोस् भनेर हामीले पनि त्यो श्रमिकहरूको आवाजलाई चाहिँ अगाडि लिएर हामी अगाडि बढिरहेका छौँ। र त्यस अवधि जिटिएका मुख्य कार्यपाल अनित थापाज्यूले पनि भन्नुभएको थियो कि साँच्चै हो यो मालिकहरूले श्रमिकहरूलाई जहिले पनि शोषण गर्छ, अत्याचार गर्छ, आफ्नो अधिकारको निम्ति यिनीहरूले थिचोमिचो गर्छ र आगामी वर्ष चाहिँ यो फर्स्ट प्लसभन्दा अगाडि नै यो बोनसको डिसाइड भइसकेको हुनुपर्छ भनेर उहाँले पनि जुन घोषणा गर्नुभएको थियो, जो अहिले सोसियल मिडियामा पनि भाइरल भइरहेको छ। तर कुरा चाहिँ के आउँछ भनेदेखि हामीले श्रमिकहरू पत्ती टिप्ने पक्षमा छैन। श्रमिकहरू हामी जबसम्म यो डिसाइड हुँदैन तबसम्म हामी पत्ती टिप्दैनौँ, फर्स्ट प्लस टिप्दैनौँ भनेर जब चाहिँ श्रमिकहरू गेट मिटिङ गर्दैछ अनि हामी फाल्टो काम गर्छौँ, जबसम्म डिसाइड हुँदैन तबसम्म काममा चाहिँ हिँड्छौँ भनेर भन्दा भन्दै पनि फेरि उहाँको जुन प्रजातान्त्रिक मोर्चाकै ठाउँ ठाउँका प्रतिनिधिहरूले चाहिँ गएर काममा हिँड्नै पर्छ होइन, के अरे सरकारलाई मालिकलाई नोक्सान हुन्छ र भनेर प्रधानहरू, उपप्रधान, साथै शाखाको सेक्रेटरी, प्रेसिडेन्ट चाहिँ फोर्सिबली श्रमिकहरूलाई चाहिँ यो पत्ती टिपाउनु बाध्य बनाइरहेको छ। र यसै पनि यस सम्पर्कमा हामीले आजभन्दा पहिलाचोटि नै हामीले यस विषयलाई डिटिए, आइटिए साथै लेबर डिपार्टमेन्टको लेबर कमिसनरदेखि लिएर एसिस्टेन्ट लेबर कमिसनरसम्मलाई पनि पत्रचार गऱ्यौँ। र फेरि कतिवटा गार्डनमा त अहिले खासै गरी हेर्नु हो भने पहाडको चिया बगानहरूमा चाहिँ फर्स्ट प्लस पत्ती टिपेको छैन र यो पत्ती टिपेको छैन, तर कतिवटा गार्डनहरूमा मालिकहरूले श्रमिकहरूको आवाजलाई दबाउनुको निम्ति कोही गार्डनमा नो वर्क नो पे भनेर के अरे पोस्टर मतलब नोटिस टाँस्ने काम गरेको छ, अनि कोही गार्डनहरूमा म्यानेजरहरू छोडेर बाहिर गइरहेको छ। र यो जम्मै कारणहरू चाहिँ हाम्रो पहाडको जुन जनप्रतिनिधिहरूको कारण हो। अनि यस सम्पर्कमा अन्य युनियनहरू, पहाडको सम्पूर्ण ट्रेड युनियनहरूले पनि अगुवाई घोषणा गरे तापनि उहाँहरूले यस विषयमा पहल गरेको छैन। र हामीले फेरि पनि दुईपल्ट या तिनपल्ट, तेस्रोचोटि फेरि हामी केही दिन अगाडि मात्र हामीले एउटा पत्रचार गरेका थियौँ कि लेबर डिपार्टमेन्टलाई, एडिसनल लेबर कमिसनरलाई कि यो बिना कारण मालिकहरूले नो वर्क नो पेको नोटिस कसरी टाँस्दैछ, यो कानुनी के अरे गलत हुँदैछ र कतिवटा मालिकहरू किन बगान छोडेर जाँदैछ भन्ने यो विषयमा हामीले फेरि पत्रचार गर्दाखेरि विश्वस्त सूत्रबाट थाहा पाएअनुसार केही दिन अगाडि मात्रै एडिसनल लेबर कमिसनरले जति पनि मालिकहरूको सङ्गठन छ उहाँहरूलाई एउटा बसेर बैठक गरेको थाहा पाइएको छ। र उहाँले चाहिँ के चाहँदैछ भने फर्स्ट प्लस अब साइड फर्स्ट प्लस आउनु चाहिँ पहाडमा चाहिँ मोटामोटी यो मार्च महिनाको अन्तसम्म चाहिँ सायद फर्स्ट प्लस आउँछ। तर उहाँहरूले हामीलाई यो श्रमिकहरूलाई आतङ्कित गराउनुको लागि चाहिँ यो नो वर्क नो पे अनि मालिक छोडे कमान म्यानेजरहरू छोडेर जाने कामहरू गरिरहेको छ, ताकि फर्स्ट प्लस जब पलाउँछ त्यति बेला चाहिँ यिनीहरू पछि आएर चाहिँ मजबुरन पत्ती टिप्नु बाध्य होस् भन्ने खालको उहाँहरूको त्यो सोचले यो काम गरिरहेको छ। र हामी सम्बन्धित विभागहरूमा लागि परेको छौँ र हामीले अर्को फेरि एउटा डिसाइड पनि गरेको छौँ, जो म आज यहाँ प्रेसद्वारा जानकारी पनि गराउँछु। र यहाँ श्रमिकको पक्षमा चाहिँ कुन चाहिँ नेताले बोल्दैछ यो एउटा सोच्नेवाला। केही दिन अगाडि मात्रै एकजना पहाडको नेताले मिरिकमा गएर पत्ती टिप्नुपर्छ, फर्स्ट प्लस टिपेन भने चाहिँ होल इयरमा मालिकहरूलाई नोक्सान हुन्छ भनेर नेताले मालिकको नोक्सान फाइदा हेर्ने कि श्रमिकको? अनि त्यत्रो जुन दसैँको अवधिमा त्यत्रो श्रमिकहरू चिच्याउँदा भोक भोकै तल श्रमिक भवनमा कराउँदा त्यो नेताहरू कहाँ गएको थियो, कहाँ गएको थियो अचम्म। अनि उहाँ चाहिँ मलाई कस्तो लाग्दैछ भने उहाँ चाहिँ कहीँ कतै मालिकहरूसँग मिलिभगत छैन, एउटा शङ्कास्पद कुरा छ। किनभने अस्तिको बोनसको अवधि पनि बोनसको मिटिङ सुरु हुँदाखेरि नै उहाँले नै भन्नुभएको थियो कति पुग्छ र 16%देखि पुग्ला, 16.5 होला, त्यहाँदेखि त्योभन्दा बढ्ने अवस्था छैन भनेर उहाँले जब भनेको थियो, लास्टमा गएर सरकारले 16%को एडभाइजरी निकाल्यो। त्यसको मतलब मालिकसँग मिलेर यो नेताहरूले जुन प्रकारले काम गर्दैछ यसको हामी घोर विरोध गर्दछौँ, श्रमिकहरू यसको निम्ति विरोध गर्दछ। र उहाँले भन्नुहुँदै थियो कि बगानहरूको लागि टेबलमा आएर डिस्कस गरेर टेबलमा पो समाधान हुन्छ त। अनि उहाँले त्यो टेबलको निम्ति डिस्कसको निम्ति के पहल गर्नुभएको छ? अनि उहाँले 13-14वटा गार्डनको इक्जाम्पल दिनुहुँदै थियो कि 13-14वटा बगान बन्छ, यो खोल्नुपर्छ। अनि यो 13-14वटा बगान चाहिँ विशेष गरी 10वटा यो बन्सल ग्रुप एन्ड कम्पनी होइन, DOTPL भन्थ्यो पछिबाट, यो बन्सल ग्रुप कम्पनी ल्याउने चाहिँ को हो? जब चाहिँ त्योभन्दा जब चाहिँ उहाँको सरकार यहाँ पहाडमा हिलमा उहाँको सरकार आउनुभन्दा अगाडि यी बगानहरू सबै वेस्ट बेङ्गल टी डेभलपमेन्ट कर्पोरेसनले चलाउँदै थियो। अनि त्यति बेला त्यो बगानहरूको स्थिति एकदमै राम्रो थियो। तर उहाँले सरकारसँग मालिकसँग त्यो बन्सल ग्रुपको मालिकसँग मिलेर चाहिँ त्यो कमानहरूमा बन्सल ग्रुप भित्राउने त उहाँ हो नि त। आज त्यो बन्सल ग्रुप भागेर कहाँ गयो? सरकारको पैसा लोन अरब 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 रुपियाँ लोन लिएर भाग्दाखेरि त्यहीमा उहाँले जो बोलाउनु भएको मालिकलाई उसलाई फेरि किन बोलाएर ल्याउनु सक्दैन, किन बगान चलाउनु सक्दैन? यो कुराहरू छ। अर्को कुरा श्रमिकहरूको हितमा उहाँहरूले कति काम गरेको छ यो उदाहरणहरू छ। अनि अहिले हिजो अस्ति मात्र हामी जब गार्डनतिर जाँदै थियौँ, हिजो मात्र होला हामी यो मिरिक साइडको कतिवटा गार्डनहरूमा जाँदा त्यहाँ श्रमिकहरूले बाटोमा हाम्रो कन्भेनरज्यूलाई दुःख पर्खाउनु हुँदै थियो कि हामी पत्ती अहिले टिप्ने पक्षमा छैनौँ, हाम्रो यो जुन अधिकारहरू छ यो दिनुपर्छ, बोनस 4%को डिसाइड होस् र यो 20% यो आगामी वर्षको बोनसको डिसाइड होस् भनेर हामी भन्दाखेरि चाहिँ हामीलाई चाहिँ काममा नागा बनाउँदैछ। अनि जो जो चाहिँ पत्ती टिप्ने इच्छुक छ उहाँहरूलाई चाहिँ हाजिरा दिँदैछ। अनि अहिले हामीले पाउने जति पनि फ्रिन्ज बेनिफिटहरू छ, चप्पल, जुत्ता, तिरपाल, कम्बल, यो जम्मै पनि आज हामीलाई तिम्रो वर्षको 180 दिन पुगेन भनेर सबै त्यो सहुलियतबाट पनि वञ्चित राख्छ भनेर हिजो अस्ति मात्रै त्यहाँ श्रमिकहरूले पोखाउँदै थियो भने उहाँले जो भन्दै थियो नि मालिकसँग, यो 120 दिनलाई 180 बनाउने चाहिँ को हो? उहाँले आफ्नो युनियनको प्रेसिडेन्ट सेक्रेटरीलाई सोध्नुपर्छ। 120 दिन जब त्योभन्दा अगाडि 120 दिन भएपछि सम्पूर्ण फ्रिन्ज बेनिफिटहरू पाउँथ्यो। तर आज उहाँले जब उहाँहरूको युनियनले उहाँहरू सत्तामा हुँदाखेरि 180 दिन बनाइदिएपछि आज त्यो फ्रिन्ज बेनिफिटहरूबाट पनि हाम्रो श्रमिकहरू वञ्चित रहिरहेको छ। त्यसरी अब कसरी चाहिँ हाम्रो श्रमिकहरू कसरी जिउने? अझै मजबुर बनाएर पत्ती टिप्नु लाएर फेरि अर्को पालिको बोनसको टाइममा फेरि त्यहीँ तमासा गर्नुपर्ने, त्यहीँ श्रमिक भवनमा गएर हाम्रो श्रमिकहरू थुपाउनु पर्ने, त्यहीँ दिनो रात त्यहाँ बिहानदेखि बेलुकासम्म चिच्याउनु पर्ने, यसको जिम्मेवारी को हुन्छ? जुन जुन युनियन र जुन जुन नेताहरूले चाहिँ आज होइन यो फर्स्ट प्लस टिपेन भने वर्षभरि नागा हुन्छ, के अरे मालिकलाई नोक्सान हुन्छ, नाना भाँती भन्ने कुराहरू गर्दैछ, त्यति बेला चाहिँ यो नेताहरू दायी हुनुपर्छ। र सम्पूर्ण पहाडको श्रमिकहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो छ कि यो जुन जुन नेताहरूले यो बोनसको जुन प्रकारले त श्रमिकहरूले जुन प्रकारले आवाज उठाइरहेको छ कमानमा कि हामीहरू फर्स्ट प्लस र 4% बोनसको डिसाइड हुँदैन तबसम्म हामी टिप्दैन भन्दैछ, तर जुन जुन युनियनहरूले जुन जुन नेताहरूले यस्तो खालको जुन श्रमिक विरोधी वक्तव्यहरू दिँदैछ त्यसले काहीँ न काहीँ यो श्रमिकहरू मजबुर भएर काममा निस्किनु पाएर फेरि 2024-25 को बोनसमा त 20% पुग्नु सकेन एकै टाइममा भनेदेखि यो सम्पूर्ण जिम्मेवारी ती नेताहरूले लिएको हुनुपर्छ। र अर्को कुरो चाहिँ हामीले धेरै चर्चा गऱ्यौँ। अहिले हामी दिन प्रतिदिन प्राय प्राय चिया बगानतिर श्रमिकहरूको एक्चुअल भनाइ चाहिँ के छ, हामीले त भनेको छैनौँ नि कि तपाईँहरूले पत्ती टिप्दै नटिप्नुहोस् भनेर भनेको छैनौँ, तर उहाँहरू आफै भन्दैछ कि हामी पत्ती टिप्दैनौँ, हाम्रो माग पुरा होस् भनेर भन्दाखेरि त हामीले सपोर्ट गर्दैछौँ, उहाँहरूलाई सपोर्ट गरेको हो होइन, उहाँलाई हिन पनि भनेको छैनौँ, नहिन पनि भनेको छैन भनेदेखि उहाँहरू यिन्ने इच्छा छैन, उहाँहरूको अधिकारको निम्ति त हामी उहाँलाई साथ दिनै पर्ने हुन्छ नि त। त्यसले गर्दामा कहीँ कतै यो सत्तासीन दलको नेताहरूले फोर्सिबली कोही मान्छेलाई अलिकति लाई पत्ती टिप्नु लाउँदैछ, कसैलाई जसले पत्ती टिप्दैन उहाँहरूलाई नागा बनाउने जुन प्रकारको काम लगाइरहेको छ। र हामी पक्षबाट हामीले फेरि केन्द्र कमिटीको एउटा बैठक गरेर अर्को एउटा निर्णय लिएको छौँ कि त्यो उहाँहरूको जुन श्रमिकहरूले जुन आन्दोलन छ त्यो उहाँहरूले जस्तो प्रकारले गर्नुहुन्छ गर्नुहुँदैछ, तर हामी युनियनले यसमा सपोर्ट गर्दै जबसम्म यो डिसाइड हुँदैन 4% को बोनस र 2024 को बोनसको डायलग ओपन हुँदैन तबसम्म बनिएको चियापत्ती अर्थात् डिस्पेच हामी लान दिने छैनौँ। यो सम्पूर्ण चिया बगानको श्रमिकहरू आमा बाउहरूले यो कुरा बुझ्नुपर्छ, तपाईँको फ्याक्ट्रीबाट बनिएको चियापत्ती त्यहाँबाट बाहिर लानु दिँदैनौँ, हाम्रो पक्षबाट उहाँले दिनु हुँदैन। किनभने यो मालिकहरूले जहिले पनि जहिले पनि उहाँहरूले श्रमिकहरूलाई धोका दिने काम गर्छ र उहाँले चाह्यो भने श्रमिकहरूलाई साँच्चै श्रमिकको दुःख यसो बुझ्छ भने ओकेटी टी स्टेटमा हेर्नुहोस्, उहाँहरूले हिजो पनि एउटा मिटिङ गरेको थियो म्यानेजरसँग, म्यानेजरले उहाँहरूलाई सम्पूर्ण त्यहाँको पार्टी एक एकवटा होइन, तिमीहरू सम्पूर्ण श्रमिक साथै जति पनि युनियनहरू छ आएर बसौँ भनेर। अनि उहाँले यो फ्लास मात्रै गरेको छैन, त्यो 4% बोनसबाट 3% बोनस त श्रमिकहरूलाई दिइसकेको छ हो, 1% फेरि के हुन्छ अनि बाँकी 2024 को बोनस के हो, 24-25 को बोनस के हुन्छ भन्दाखेरि उहाँहरूले एउटा 18 तारिकको दिन एउटा टाइम दिएको छ, सम्पूर्ण युनियन आएर बसौँ होइन। यो जुन हाम्रो पत्ती टिप्ने जुन एउटा साइट हुन्छ, यो साइट भोलिदेखि साइट होला, यो साइट चाहिँ ढाकिदिनुहोस् होइन। 18 तारिक अहिले एउटा उयस दिएको छ, डेट दिएको छ, त्यसमा उहाँहरूको रहल ग्रेचुटीको कुराहरू छ, फ्रिन्ज कतिवटा फ्रिन्ज बेनिफिटकै कतिवटा कुराहरू छ। यो जम्मै जम्मै विषयहरू 7वटा 8वटा बुँदामा यो विषयमा 18 तारिक डिस्कस गर्छौँ र तपाईँहरूले भोलिको जुन फर्स्ट प्लसको टिपाई सुरुवात छ यो सुरुवात गरिदिनुहोस् भनेर भन्दा उहाँको श्रमिकहरू खुसी साथ भोलि टिप्ने जान्छु भनेर भनेपछि यसमा हाम्रो कुनै उयो छैन। यस उहाँहरूको खुसी, उहाँलाई मालिकहरूले साँचो उहाँहरूको दुःख यसो बुझ्छ र उहाँहरूसँग बसेर त्यो मिलाउँछ भने त्यसमा हाम्रो भन्नु केही पनि रहेन। र जति 3-4% त 3% त दिइसकेको छ, किनभने त्यहीँको साथीहरूले हामीलाई बताइसक्नु भएको छ। र यही सम्पूर्ण विषयहरू लिएर अब हामी अन्तमा यो चाहिँ जुन अहिलेको जुन श्रमिकहरूको जुन आन्दोलन छ, यो आन्दोलन जस्तो प्रकारले कतिवटा म्याक्सिमम् कतिवटा गार्डनहरूमा त हिँडेको पनि छैन। उहाँले एउटा त्राई त्राई बनाउनलाई खालि साइड ढाक्नुको लागि एक दिन दुई दिन पत्ती टिपाएर कोही भाग्दैछ, कोही के गर्दैछ र कतिजना एकदम अटिकै छ। जबसम्म श्रमिकहरू कतिवटा गार्डनमा टोटल निस्किएकै छैन, उहाँहरूको र उहाँहरूले आफ्नो अधिकारको निम्ति अगाडि बढेर छ। हामीले फेरि पनि लेबर डिपार्टमेन्ट साथै हाम्रो जुन जति पनि मालिकको सङ्गठनहरू छ उहाँहरूलाई हामीले फेरि पनि पत्रचार गरेको छौँ। यदि हामी पनि चाहन्छौँ कि बगान श्रम इन्डस्ट्री बचाउनुपर्छ, चिया बगान बचाउनुपर्छ, तर चिया बगान बचाउनुपर्छ भने श्रमिकको पाउने अधिकारहरू सबै खोसेर श्रमिकहरूलाई के अरे एकदमै भिक्टिमाइज गरेर खालि त्यो 220 रुपियाँ 30 रुपियाँ आफ्नो काटेको पिएफहरू पनि सरकारमा बुझाइदिँदैन र त्यो 120 रुपियाँले चाहिँ कसरी चाहिँ परिवार धान्दैछ, यो कुरा बुझ्नेवाला छ, बुझ्नेवाला विषय हो। यो सम्पूर्णलाई मध्यनजर राखेर चाहिँ हामीले यो दोस्रो स्टेप चाहिँ छ हाम्रो कि टिचेस रोक्ने अथवा डिस्पेच रोक्ने। र यो अब अहिले त पत्ती आएको छैन, एउटा दुईवटा गार्डनमा चाहिँ 10-15 किलो कतिवटा टिप्दै होला र बाँकी जबसम्म यो डिसाइड हुँदैन तबसम्म हामी सम्पूर्ण श्रमिकहरूलाई, सम्पूर्ण हाम्रो शाखा प्रशाखा साथीहरूलाई यहाँबाट यो जानकारी गराउँदछु कि जति पनि बनिएको चियापत्ती हुन्छ त्यो डिस्पेचहरू चाहिँ फ्याक्ट्रीबाट बाहिर निकाल्नु दिइने छैन। धन्यवाद।
यो फर्स्ट प्लस चाहिँ रोकिनै पर्छ भन्ने हो कि के हो?
अहिले फर्स्ट प्लस चाहिँ यस्तो छ, हामी अब फर्स्ट प्लसमा तिमीहरू चाहिँ हिँड र डिस्पेच रोक भन्नु चाहिँ त्यो चाहिँ मिल्दैन, किनभने श्रमिकहरूले भन्दैछ कि यहाँ चाहिँ यही भयो नि त कुरा चाहिँ, किनभने उहाँहरू आदि मान्छेलाई चाहिँ यो जुन सत्तासीन दलको त्यहाँ त उहाँहरू माथिल्लो हाई लेभलदेखि लिएर समष्टि लेभल, शाखा लेभल, पञ्चायत प्रधान सदस्यहरू सबै लागेर मालिकको पक्षमा उहाँहरूलाई एउटा मजबुर बनाउने काम गर्दैछ। किनभने हामी श्रमिकहरू त मजबुर छ नि, बिचरा 220 रुपियाँ पाउँदैछ र त्यसमा अब उहाँहरूको पार्टीकोहरूलाई कसो उहाँको मिसेसहरूलाई, बुढीहरूलाई, छोराछोरी को कोलाई त पत्तीमा हिँडाउँदैछ। हाम्रो मान्छे आफ्नो अधिकारको निम्ति जुन अडिग भएर जुन लडिरहेको छ कति दिन सहन गर्नु सक्छ होइन? भएर हुनसक्छ उहाँहरू मजबुर निस्किनु पर्ने बाध्यता पनि आउँछ आर्थिक रूपले। त्यसो हुँदाखेरि चाहिँ यदि निस्क्यो उहाँहरूको विचार, हामीले त अहिले पनि रोकेको होइन नि, उहाँको विचार उहाँ निस्किन्छ भने पनि अब तर हामी डिस्पेच चाहिँ जानु दिने छैनौँ।
यो 2023-24 को रहल 4% रह्यो र 24-25 को लागि पनि तपाईँहरूले यो फर्स्ट प्लस पत्ती टिप्नुभन्दा अगाडि नै यसको छिनाफाना हुनुपर्छ भन्ने तपाईँहरूको अडान है।
हजुर, 4%। हजुर
यहाँनिर श्रमिकहरूले पनि तपाईँहरूलाई त्यसैमाथि नै साथ दिइरह्यो। तर यहाँनिर अल ट्रेड युनियनहरू मौन छ नि, उहाँहरूले यो सब जुन पहल तपाईँहरूले गरिराख्नु भएको छ यो माथि उहाँहरू मौनता देखिन्छ नि।
हजुर, यही हो। अब तपाईँलाई थाहै छ, किनभने म पनि जोइन्ट फोरममा थिएँ। जोइन्ट फोरममा सबै नेताहरू एउटा किसिमको छैनन्, सल्लाह एकतिर हुन्छ, काम एकतिर हुन्छ। जोइन्ट फोरमले अस्ति एकखेप घोषणा गरेको थियो 27 तारिकको दिन सायद थियो, 27 तारिक हामी पत्ती टिप्दैन भनेर, होइन? तर त्यहाँदेखि उता फेरि उहाँ जोइन्ट फोरमकै मान्छे, जोइन्ट फोरमकै नेताले गएर कि यो पत्ती टिपेन, यसरी बगानमा पत्ती टिप्नु निस्केन भने कमान बन्द भयो भने चाहिँ को जिम्मेवार हुन्छ भन्ने खालको वक्तव्य दिँदाखेरि अब उहाँहरूभित्रमा एकता के चाहिँ सल्लाह हुन्छ, उहाँहरू नै कन्फ्युज भइरहेछ कसको कुरा सुन्ने। अब त्यसले गर्दामा मोटामोटी अन्य युनियनहरू अब हामी टिएमसी र बिजेपिएम छोडेर, टिएमसी त अब सरकारको पक्षमा उनीहरू कुनै पनि हातमा, अनि अर्को 2 नम्बर टिएमसीले झन् अब अहिले सबलाई श्रमिकहरूलाई जबरजस्ती बोल जबरजस्ती निकाल्ने प्रयास गर्दैछ। अनि पहाडमा जति पनि बगानको समस्या जति पनि जटिलभन्दा जटिल भएर गएको चाहिँ यो व्यवस्थामा अहिलेको जुन जिटिए व्यवस्था छ यो सञ्चालन भएकोदेखि यता चाहिँ एकदमै श्रमिकहरूको के अरे हालत खराब भएर गएको छ। किनभने श्रमिकलाई कहिले हेरेन यो अहिलेको जुन यहाँ हाम्रो पहाडको सत्तासीन दलले यो कुरा थाहा छ। जब उहाँहरू फर्स्टमा जब आयो, जब सत्तामा आयो, फर्स्ट इयरै उहाँहरूले 15% बोनसमा साइन गरेको, किनभने त्यो कलकत्तामा मिटिङ हुँदा उहाँहरूकै प्रतिनिधिले 15% हुन्छ भनेर चाहिँ साइन गरेर अरू युनियनहरू साइन नगरी आएको। अनि उहाँहरूले त्यो 105 दिनको आन्दोलनमा हेर्नुहोस्, 105 दिनको आन्दोलनमा सबले पाए, तर उहाँहरू चुपचाप श्रमिकहरूले एक कन्ची पैसा पाएन 105 दिनको आन्दोलन पनि, त्यो पनि श्रमिकलाई नै पर्यो। अनि कोभिडको टाइममा हेर्नुहोस्, सब घरभित्र भनेर सब मान्छे घरभित्र थियो, तर हाम्रो श्रमिकहरू बिचरा मजबुरन बगानमा निस्किरहेको थियो।
त्यति बेला पनि यो नेताहरू बोलेन। अब अहिले जुन यस्तो छ, 5 डिसिमलको कुरा छ, पर्चा पट्टाको कुरा छ, जबरजस्ती थोप्नु खोज्छ सरकारले, फेरि 30% दियो भने उहाँलाई त्यसमै सपोर्ट गर्छ भनेदेखि यो जुन पहाडको सत्तासीन दल चाहिँ चियाबारीको हितमा पटक्कै छैन र सम्पूर्ण पहाडको चियाबगानको श्रमिकहरूले चाहिँ बुझ्ने जरुरी छ कि यसरी नै उहाँहरूलाई यस्तो खालको नेताहरूलाई फेरि इलेक्सनको टाइममा रक्सी खाएर 500 रुपियाँ गोजीमा हालेर भोट दिएर गऱ्यो भने हामी सम्पूर्ण पहाडको श्रमिकहरूलाई चाहिँ यहाँबाट लखेटेर माईको खोलातिर कतातिर किनारमा पुऱ्याउँछ यो दलले, यो चाहिँ पक्का हो। यसले गर्दामा श्रमिकहरू सजग हुने समय आएको छ।
भनेपछि जोइन्ट फोरम के यहाँनिर श्रमिकहरूको हितको लागि चाहिँ उहाँहरूको इमान्दार छैन कि के यसलाई कसरी बुझ्नु?
होइन, इमान्दार छैन भन्दाखेरि सबै युनियनको सबैको के अरे त्यस्तो खालको छैन, सबै श्रमिक विरोधी पनि छैन, कतिजना श्रमिकको निम्ति सोच्ने व्यक्तित्वहरू पनि छ। तर उहाँहरूकोमा एक नम्बर त उहाँहरू त्यहाँबाट फुटेपछि त युनियन गर्नै सक्दैन, किनभने उनीहरूको तल जनसमर्थनै छैन, बगानहरूमा उहाँहरूको युनिटै छैन। र अहिले प्रेजेन्टमा हेर्नु भने चाहिँ हाम्रो हिलमा चाहिँ मोटामोटी टोटल गार्डनमा युनिट बनिसकेको छ। एउटा दुईवटा रहल छ, त्यो पनि आज भोलि यो हप्ताभित्रमा सोट्टै टोटल बनिन्छ। अनि हामी पहाडमा मात्रै नभएर यो त्यो जुन 30% जमिनको कुरा छ, यो 5 डिसिमलको कुराहरू लिएर हामी एउटा बृहत एउटा ठुलो तल आदिवासीहरूसँग पनि बसेर एउटा ठुलो एउटा उयस बनाउँदैछौँ। किनभने केही दिन अगाडि मात्रै हामी गएर उहाँको आदिवासीको विभिन्न नेतृत्वहरूसँग बसेर, विभिन्न सङ्घ संस्थाहरूसँग बसेर उहाँहरू सबैले हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिकको ट्रेड युनियन गर्ने जुन उहाँहरूले हामीलाई वचन दिनुभयो, त्यसको फलस्वरूप हामीले तराई क्षेत्र डुवर्स तराईको निम्ति एउटा कमिटी पनि बनाएका छौँ। र भोलिको दिनमा फेरि दुईवटा तराईको र हाम्रो हिल्सको जुन कमिटी एउटा फेरि एउटा बैठक गरेर अनि फेरि यो दुईवटा तराई र डुवर्स हिल्स र तराईको हो, डुवर्स तराईको कमिटीको माथिबाट फेरि एउटा हामी कोर कमिटी बनाउँदैछौँ। र त्यसको आधारमा अब हामी बृहत यो दार्जिलिङमा मात्रै होइन, तराई डुवर्स साइडमा पनि हामी यो जुन हाम्रो जुन प्रकारको कार्यक्रम छ यसलाई व्यापक रूपमा काम गर्नेछौँ।
जस्तो जोइन्ट फोरममा तपाईँले भन्दा हुन्छ, जोइन्ट फोरममा चाहिँ कतिपय ट्रेड युनियनहरू बाध्यताले पनि त्यहाँनिर बस्नुपर्ने स्थिति, आफ्नो ट्रेड युनियन बचाउनुको लागि उहाँहरूको सङ्गठनहरू सही नभएको कारणले गर्दा पनि, त्यसो भने उहाँहरू इमान्दार छ भनिराख्नु भएको छ एकतर्फ, त्यसो भने उहाँहरूलाई तपाईँहरूको जुन युनियनसँगको एउटा टाइप गरेर एउटा सङ्गठन एउटा मञ्च तयार गर्नु सकिन्थ्यो नि, तर त्यहाँमाथि पनि तपाईँहरूले काम गर्नुभएको छैन।
बसिन्छ बचाउनको लागि होइन। हामीले यस विषयमा फर्स्ट जब हामीले मिरिकमा जुन उयस गऱ्यौँ, एउटा श्रमिकको भेला गर्ने काम गऱ्यौँ, त्यति बेला हामीले सम्पूर्ण युनियनको साथीहरूलाई म स्वयं गएर उहाँहरूलाई चिठी दिएको। अनि धेरै साथीहरूले यसलाई एकदमै सराहनीय पहल हो, यसमा गर्नुपर्ने छ भन्ने पनि दिनुभएको थियो। तर तीमध्ये प्रायः जस्तो आउनु भएन। जोइन्ट फोरमबाट एउटा युनियनका साथीहरू मात्रै उपस्थित थिए, जो चाहिँ सिआइटियु अन्त डिडिसी केएमयुका साथीहरू। अनि डिडिसी केएमले पनि तराई क्षेत्रमा जुन यो मुद्दाहरू लिएर उहाँको जहाँ जहाँ चाहिँ अलिकति मेजोरिटीमा छ त्यहाँ एरियामा कामहरू गरिरहेको छ। हिल्समा चाहिँ अब अन्य युनियनहरू त एउटा युनियनले त देख्नु उहाँको सुप्रिमोलाई नै उल्टा सिधा बोलिदिइहाल्यो। अब सुप्रिमोले त्यसो बोलिसकेपछि उहाँको युनियनले त के बोल्ने कुरै आएन। अनि अरू दुई तिनवटा युनियनहरू छ, उहाँहरू चाहिँ खै अब कताको भन्नु त्यो, न त स्टेट गभर्मेन्टपट्टिको न त सेन्ट्रल गभर्मेन्टपट्टिको हो। अनि उहाँलाई मैले सुन्दाखेरि मिरिकको मिटिङमा नजानुको लागि एउटा माथिल्लो तहबाटै आदेश आएको थियो भनेर, किनभने त्यहाँ गयो भने त्यो उहाँहरूको त्यो सानो सङ्कुचित विचार त्यहाँ जानुकोले त्यो प्रोग्राम सक्सेस भयो भने यो आइजिजिएफ पार्टीले नै यसको श्रेय लिन्छ भन्ने उहाँहरूको जुन धारणा, यो सङ्कुचित धारणा। तर हामीले अहिले पनि भन्दैछौँ, हामीले जहाँ जहाँ जाँदैछौँ, जो पनि हेल्प गर्दैछौँ, सहयोग गर्दैछौँ, त्यहाँ हामीले हाम्रो पार्टी विस्तारको लागि गरेको होइन, हामी त्यहाँ राजनीतिकरण गर्नको लागि गएको होइन। श्रमिकलाई जुन परेको छ श्रमिकको निम्ति साथमा छौँ भनेर चाहिँ हामी त्यहाँ यसरी एटेन्ड गर्दछौँ। यो कतिवटा दुई तिनवटा साथीहरू जुन जोइन्ट फोरमभित्र जुन दुई तिनवटा साथीहरू छ उहाँहरूलाई चाहिँ समस्या चाहिँ त्यो छ, किनभने उहाँलाई कतिवटा हाई लेभलबाट माथिल्लो लेभलबाट अडचन आइरहेको छ, यसलाई विरोध पनि गर्नु नसक्ने स्थिति छ। समर्थन गर्नु एक्लै समर्थन गरौँ भने उहाँहरूको सामर्थ्य छैन, अनि विरोध गरौँ भने फेरि उनीहरू उल्टा हुने सम्भावना भएकोले गर्दामा उहाँहरू चुपचाप साइलेन्स बसिरहेको छ।
यो पहाड तराई डुवर्सलाई लिएर एउटा कमिटी गठन चाँडै हुन्छ भने यो कहिलेसम्मको एउटा के कुनै डेडलाइनहरू तय
हजुर, होइन, तल मोटा कमिटी बनाउँछु भन्दा कि तराईको हामीले कमिटी बनाइदिइसकेका छौँ होइन। जस्तै यता हिल्समा जस्तो म प्रेसिडेन्ट छु, तराईलाई एउटा वर्किङ प्रेसिडेन्ट दिएको छ होइन। तराई त्यहाँदेखि चाहिँ उहाँहरूको जुन कमिटी छ तराईको र तराई डुवर्सको र हाम्रो हिल्सको यो 8-10 दिनभित्रमा हामी उहाँहरूले त्यसको नाम पनि पठाउनु पर्ने हुन्छ उहाँहरूको कमिटीबाट होइन, त्यो माथिल्लो लेभल कमिटीको लागि।
एउटा कोर कमिटीको कुरा गर्नुहुँदै थियो, कोर कमिटी त कहिले चाहिँ
अनि हामी यो 2-4 दिनभित्रमा फेरि हाम्रो हिल्सको मिटिङ, सेन्ट्रल कमिटीको मिटिङ बसेर त्यो एउटा नाम तय गर्छौँ र त्यो तुरुन्त चाँडै नै त्यो एउटा कोर कमिटी पनि गठन हुन्छ।
यसमा चाहिँ अन्य यहाँका ट्रेड युनियनहरूलाई पनि तपाईँहरूले उहाँहरूलाई पनि समेट्नुहुन्छ कि या
होइन, त्यसमा उहाँहरूलाई समेट्ने कुरा होइन, किनभने यो त हाम्रो जुन ट्रेड युनियनलाई कसरी चाहिँ अब तल तराई हाम्रो ट्रेड युनियन हाम्रै तराईमा कस्तो प्रकारले गर्नुपर्ने, किनभने चिया बगानको कतिवटा मुद्दाहरू एउटै छ होइन, प्रायः प्रायः सबै मिलिहाल्छ।
ए तपाईँहरूकै ट्रेड युनियनहरूलाई मात्रै लिएर?
तर उहाँहरूले हाम्रो युनियन गरेपछि म त अब हाम्रो त हामी त अब के अरे आइजिजिएफको एउटा भातृ सङ्गठन भयो र उहाँहरू त अब आइजिजिएफ जोइन गर्नु भएको छैन नि त होइन। त्यसले गर्दामा किन आइजिजिएफ गर्दाखेरि भोलिको त्यो पोलिटिकल मुद्दाहरू अलग अलग हुनसक्छ तराई डुवर्सको होइन। अब त्यसमा चाहिँ हामीले उहाँलाई विरोध गर्नु भएन उहाँलाई, तर युनियन चाहिँ एउटा गर्ने अनि एकदमै यो अब हिल्समा त 87वटा गार्डनहरू, तल त 200मा बेसी गार्डनहरू छ। यो जम्मै गार्डनमा उहाँहरूले शाखा कमिटी बनाउने प्रक्रियाहरू पनि सुरु गरिसक्नु भएको छ। र यो 2-4 दिन अहिले हाम्रो अलिकति माथि पहाडमा बेसी झन् जग्गा जग्गा यही समस्याहरूले गर्दामा जग्गा जग्गा एकदमै बेसी बोलावट भएकोले गर्दामा जग्गा जग्गा शाखा शाखामा जानुपर्ने भएकोले हामी पनि अलिकति बिजी भएकोले गर्दामा र हामी यो हप्ता दिनभित्रमा चाहिँ एउटा हामी पहाडको सेन्ट्रल कमिटी बसेर र तराईको र फेरि बिचमा चाहिँ हामी तराई र हिल्सको बसेर फेरि त्यो एउटा माथिल्लो लेभलको कमिटी गठन गरेर फर्दर कसरी के गर्नुपर्ने, यो डिस्पेच पश्चात फेरि हामीले कुन स्टेप लिनुपर्ने त्यो हिल र तराई गरेर लिने एउटा त्यो दिन फैसला गर्नेछौँ।
एउटा अन्तिम प्रश्न कि जुन चाहिँ मिरिकमा तपाईँहरूले जुन एउटा बृहत र्यालीको आयोजन गर्नुभयो, त्यहाँनिर एउटा त्यो सक्सेस पनि हुनु पुग्यो, तर त्यस पछाडि खरसाङमुखी एउटा कार्यक्रम फ्याँकिने भन्ने थियो, तर अहिलेसम्म त्यो कार्यक्रमहरू हुन सकिरहेको छैन।
हजुर,
यो अब फर्दर चाहिँ तपाईँहरूले कसरी यसलाई
त्यो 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 हाम्रो प्रोग्राम थियो, खरसाङ थियो। अनि खरसाङदेखि भने फेरि हामी दार्जिलिङमा पनि गर्ने एउटा त्यो घोषणा पनि हाम्रो प्रेसिडेन्टले नै गर्नुभएको थियो। र हामी मोटामोटी खरसाङको लागि तयारी गर्दा गर्दै फेरि अहिले एकदमै यो चिया बगानको जुन इस्यु छ यो एकदमै उयस जटिल भएर आयो, त्यसले गर्दामा सबै यता इङ्गेज भइरहेछ होइन। र अब हामीले यो स्टेप दोस्रो स्टेप छ, अब त्यहाँदेखि हामी फेरि के गर्नुपर्ने होइन, यो अहिले त पत्ती त आएकै छैन होइन। त्यस पश्चात अब हामी सरसल्लाह गरेर तराईकोहरूसँग पनि सल्लाह गरेर खरसाङमा हुन्छ या तराईमा हुन्छ एकपल्ट या दार्जिलिङमा हुन्छ, फेरि एउटा बृहत् प्रोग्राम गर्ने नै छौँ।
यहाँनिर जमिनको समस्या एकतर्फ, एकतर्फ श्रमिकहरूको समस्या अलग्गै छ।
जमिनको एकतिर अलग्गै छ।
अब यहाँनिर ट्रेड युनियनहरूले अब यसलाई कसरी काम गर्नुपर्ने, एकतर्फ यहाँनिर जमिनको समस्या देखा परिरहेको छ, एकतर्फ यहाँनिर श्रमिकको आफ्नो छुट्टै एउटा दुखेसो गुनासो अलग्गै छ।
हजुर हजुर हजुर। अनि यो सम्पूर्ण विषयहरूलाई नै लिइरहेको छ अहिले। अब यो जस्तो जमिनको कुरा पनि छ, 30% लागि यो होमस्टेड पट्टा, यो 5 डिसेम्बरको त्यो कुराहरूमा त्यसमा पनि हामी लागि परेका छौँ अनि पार्टी पनि त्यसमा त लागि परिरहेको छ होइन। अहिले विशेष गरी यहाँको जुन अहिले चाहिँ त्यो विशेष बगानको फर्स्ट प्लसले गर्दामा बेसी चाहिँ अब त्यतापट्टि, किनभने यो कसरी हुन्छ, किनभने मान्छे श्रमिकहरू सडकमा त उत्रिरहेको छ, तर भोलिको दिनमा अब उहाँहरूलाई कस्तो प्रकारले उयस गर्नुपर्ने, हामीले कस्तो प्रकारले गाइड गर्नुपर्ने, कसरी अगाडि बढाउनु पर्ने, अब यो विषयमा एकदमै जग्गा जग्गाको रिपोर्टिङ लिएरै गर्नुपर्ने हुन्छ, कहाँ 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 यो विषयमा हामी एकदमै बिजी भइरहेका छौँ र सम्पूर्ण विषयलाई नै लिएर हामी अगाडि काम गर्नेछौँ। त्यहाँदेखि पछि पनि तपाईँको हाम्रो मिनिमम वेजको कुराहरू पनि छ होइन, यो विषयमा हामीले पत्राचारहरू गर्दै नै छौँ। अब यसलाई पनि कसरी अलिकति माथिल्लो लेभलसम्म पुर्याउने होइन, यो मिनिमम वेजको निम्ति हामीले कस्तो प्रकारको पहल गर्नुपर्ने त्यो विषयहरूमा पनि हामी मोटामोटी कार्यक्रमहरू तय गर्दै नै छौँ। Thank you.